मजा कहाँ आउँछ? आफ्नो पैसा खर्च गर्दा या अरूको पैसा खर्च गर्दा? अरूको कमाई खर्च गर्दा या आफ्नो कमाई खर्च गर्दा? पक्कै पनि अरूको कमाई खर्च गर्दा त्यसमा मजा धेरै आउन सक्छ र अरूको कमाई विभिन्न स्रोतबाट प्राप्त हुन सक्छ। जस्तो हामीले कमाएको पैसालाई पैसा कमाउन काम लगाएर अथवा आफन्तहरूको पैसा या कृषि या प्रकृतिबाट उब्जनी हुने आम्दानीबाट हुने पैसा, यीमध्ये सबैभन्दा उत्तम स्रोत र अरूको पैसा भनेको पैसाले कमाएको पैसा हो। जति बढी हामी त्यसबाट कमाउन सक्छौँ त्यति नै चाँडो हामी स्वतन्त्र हुन सक्छौँ। यसको मतलब त्यहाँबाट हामी वित्तीय रूपमा स्वतन्त्र बन्न सक्छौँ। वित्तीय स्वतन्त्रता त्यस्तो अवस्था हो जुन बेला हामी आफूले काम नगरे पनि पैसाले कमाएको पैसाबाट हाम्रो दैनिकी चलाउन सक्छौँ र हामीलाई पैसाको चिन्ता हुन्न र हामी हाम्रो हिसाबले आफ्नो समयलाई उपयोग गर्न सक्छौँ। तपाईँ पनि वित्तीय रूपमा स्वतन्त्र हुने बाटोमा लाग्ने होइन त? मजा कहाँ आउँछ? आफ्नो पैसा खर्च गर्दा या अरूको पैसा खर्च गर्दा? अरूको कमाई खर्च गर्दा या आफ्नो कमाई खर्च गर्दा? पक्कै पनि अरूको कमाई खर्च गर्दा त्यसमा मजा धेरै आउन सक्छ र अरूको कमाई विभिन्न स्रोतबाट प्राप्त हुन सक्छ। जस्तो हामीले कमाएको पैसालाई पैसा कमाउन काम लगाएर अथवा आफन्तहरूको पैसा या कृषि या प्रकृतिबाट उब्जनी हुने आम्दानीबाट हुने पैसा, यीमध्ये सबैभन्दा उत्तम स्रोत र अरूको पैसा भनेको पैसाले कमाएको पैसा हो। जति बढी हामी त्यसबाट कमाउन सक्छौँ त्यति नै चाँडो हामी स्वतन्त्र हुन सक्छौँ। यसको मतलब त्यहाँबाट हामी वित्तीय रूपमा स्वतन्त्र बन्न सक्छौँ। वित्तीय स्वतन्त्रता त्यस्तो अवस्था हो जुन बेला हामी आफूले काम नगरे पनि पैसाले कमाएको पैसाबाट हाम्रो दैनिकी चलाउन सक्छौँ र हामीलाई पैसाको चिन्ता हुन्न र हामी हाम्रो हिसाबले आफ्नो समयलाई उपयोग गर्न सक्छौँ। तपाईँ पनि वित्तीय रूपमा स्वतन्त्र हुने बाटोमा लाग्ने होइन त?